भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू त फेरि पनि भद्रो हेर्न मात्र पर्ने अवस्था आएको छ। अझै पनि छद्मवेशी नकचरा र अवसरवादीहरूकै घोर चलखेल हुँदै र छाउँदै पो भ्याएको छ। गलत तत्त्वलाई जमुरे कटु लगाएर मन्त्री परिषदमा छिराउँदै ल्याइएको छ। एउटाले बिरायो शाखा पिरायो भन्ने स्थिति फेरि पनि आएको छ। बिचौलिया, अपराधी र दुष्टात्मा र रुष्टात्माहरूको घोर चलखेल व्यापक भएर शासनलाई नै मापक गर्न नै भएको छ। अचानक गठन भएको कठपुतली सरकार त एनाकोन्डा नै बन्दै जाने पो भएको छ त। छुपे रुस्तम हरकतले त्यही देखाइरहेको छ। अर्काकै चुनाव प्रथाबाट मुलुकमा फेरि पनि अर्कै तत्त्व सलबलाइरहने नै भएको छ। उसले त सत्वलाई खुर्केर फालिदिन्छ, यी भद्रो हेरे हेरे रहन्छ। जय हो लु भैया, यी बाठा टाठा लाउके र टाउके भनाउँदाहरू त साह्रै नै भए मक्खीचुस कैया नि कैया। मञ्चमा उक्लेर भाषण ठोक्न चाहिँ साह्रै नै टपरटुइया। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर मचाइरहेछन् हुइया। जनताका पदमा शपथ खाएर जनतालाई नै झुक्क्याउन पल्केका छन्। भित्रभित्रै अर्कैका मतीमा सल्केकाहरूको जिन्दगी नै धिक्कार छ थुइया। कुन कुसाइतमा तुइएर जन्मिएकाहरूको बुद्धि नै छ्या कुइया। सडेको मती कुइया बुद्धि के के लिएर हिँड्छ। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ र कुरूपता देख्दै जानु पर्यो अहिले। घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र ज्यादती मात्र फैलाइरहेछन् जहिले। मुलुकभरि छरिएर बसेका जनताहरूको जीवन चाहिँ यहाँ सधैँ नै मैलै थैलै। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले बडे मानको ठुलै घैलै। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले। हे प्रभु साक्षात भोलेनाथ, यहाँ सबका मिलेभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश, दुनियाँ, धर्म, समाज र जनजीवन त जराजीर्ण हुने त भइगयो नि। यिनका सत त ठाडै गइगयो नि। हे प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू त फेरि भोले बाबा के प्यारे।
हे प्रिया, हाम्रा मुलुकवासीहरू त फेरि पनि भद्रो हेर्न मात्र पर्ने अवस्था आएको छ। अझै पनि छद्मवेशी नकचरा र अवसरवादीहरूकै घोर चलखेल हुँदै।
म।